नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक मोन्टी देसाईको सम्झौता नवीकरण नहुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले मोन्टीको सम्झौता नवीकरण नगर्ने तयारी गरेको हो। त्यसका लागि क्यानले आगामी बोर्ड बैठकबाट अन्तिम निर्णय गर्नेछ। क्यानका सचिव पारस खड्काले पदाधिकारीहरूलाई अनौपचारिक छलफलमै प्रशिक्षक मोन्टीको सम्झौता नवीकरण नहुने बताइसकेका छन्। यस विषयमा सचिव खड्काले प्रशिक्षकसँग पनि सल्लाह भएको जानकारी पदाधिकारीहरूलाई दिएका थिए। मोन्टी 2079 माघदेखि नेपाली टिमको प्रमुख प्रशिक्षक थिए। त्यसअघि मोन्टीले सन् 2017मा नेपालको अन्डर 19 टिमको ब्याटिङ सल्लाहकारका रूपमा काम गरेका थिए। मोन्टीको आगमनसँगै नेपालले विश्वकप पुरुष क्रिकेट लिग टू विश्वकप लिग टूको अन्तिम 12 मध्ये 11 खेल जित्दै 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाएका थिए। मोन्टी देसाईलाई विश्वकपसँगै हटाउने चर्चा चलेको थियो। गत असारमा नेपालले दोस्रो पटक टी20 विश्वकप खेलेसँगै मोन्टीलाई हटाउने चर्चा चलेको थियो। विश्वकपमा नेपालले दक्षिण अफ्रिका, बङ्गलादेश, नेदरल्यान्ड र श्रीलङ्कासँग खेल्दै मात्र अङ्क जोडेका थिए। त्यसपछि नै मोन्टीलाई निरन्तरता दिन नहुने छलफल चलेको थियो, तर लिग टूको मिति नजिकै भएकाले त्यसलाई सम्झौता थप गरिएको सदस्य दुर्गाराज पाठकले बताए। विश्वकपमा खराब नतिजापछि नै हटाउने चर्चा थियो, तर लिग टूसम्मलाई निरन्तरता दिने भनियो। फेरि कसले र कसरी थप 3 महिना डिसेम्बरसम्म सम्झौता गरेको रहेछ, यस विषयमा आगामी कार्यसमिति बैठकमा छलफल हुनेछ। पछिल्लो 12 मध्ये 8 खेलमा पराजित। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग टूमा नेपाल पछिल्ला 12 मध्ये 8 खेलमा पराजित भएको छ। 2 खेल मात्र जित्दा मोन्टी दबावमा छन्। उनको आलोचना पनि हुन थालेको छ। नेपालले फेब्रुअरीमा नेदरल्यान्ड्सलाई 9 विकेट र अक्टोबरमा स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। नेपाल लिग टूको खेलमा नामिबिया, नेदरल्यान्ड्स, क्यानाडा र ओमानसँग पराजित भइसकेको छ। पछिल्ला 12 मध्ये 11 खेलमा अविश्वसनीय जितको चर्चा गरौँ। 2 चैत्र 2079मा नेपालले 12 मध्ये 11 खेलमा अविश्वसनीय जित निकाल्दै पुनः 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाएको थियो। त्यही समयमा नेपालले मोन्टी देसाईलाई प्रशिक्षक नियुक्ति गर्यो। उनको आगमनसँगै नेपालले 12 मध्ये 11 खेल जितेको हो। त्रिवी क्रिकेट मैदानमा ब्याड लाइटका कारण खेल रोकिएपछि डिएलएसका आधारमा युएईलाई अन्तिम खेलमा 9 रनले हराउँदै नेपालले जिम्बाब्वेमा आयोजना हुने ग्लोबल छनौटमा स्थान बनाएको थियो। आजको भिडियोमा यति नै।